जनकपुर सहित देशैभरिका शैक्षिक सत्र सुरु भएको 2 साता बित्न लाग्दा समेत पाठ्यपुस्तकको अभावमा पठन पाठन गर्नुपर्ने परम्पराले यस वर्ष पनि निरन्तरता पाउने भएको छ। अहिलेसम्म निम्न माध्यमिक र माध्यमिक तहका पाठ्यपुस्तक अझै आएका छैनन्। बजारमा कक्षा 6 र 7 को पाठ्यपुस्तक न्यून मात्रामा रहेको र सामग्री केन्द्रले उपलब्ध गराएको आंशिक पुस्तक समेत बिक्री भइसकेकाले पाठ्यपुस्तकको अभाव यस वर्ष पनि विगतको जस्तै छ।
10 सम्म जनक शिक्षा सामग्री केन्द्रको किताब भएको हुनाले 8, 9, 10 किताब अहिले पर्याप्त मात्रामा छ हामी कहाँ र 6, 7 को चाहिँ एकदमै न्यून मात्रामा हामीले उपलब्ध पाएका छौँ।
प्रावि तह अन्तर्गत कक्षा 1 देखि 5 सम्मको पाठ्यपुस्तक निजी क्षेत्रले बिक्री वितरण गरेको देखिएको छैन। निम्न मावि तहमा कक्षा 6 र 7मा 55,000 सेट पाठ्यपुस्तकको आवश्यकता छ। 8 र 9 कक्षामा 50देखि 55,000 र 10 कक्षामा 35देखि 40,000 सेट पाठ्यपुस्तकको माग रहेको जनक शिक्षा सामग्रीले जनाएको छ। जनक शिक्षा सामग्री केन्द्र जनकपुरले भने 6 र 7 कक्षाको पाठ्यपुस्तक काठमाडौँबाट हालसम्म उपलब्ध नगराइएकोले अभाव भएको जनाएको छ।
6, 7 को पनि हाम्रो किनभने गत वर्ष पनि हाम्रो किनभने कम किताब गयो प्राइभेट सेक्टरमा किताब भएको हुनाले, किनभने त्यसको फोहोरको तुलनामा त्यसको डाटा यकिन चाहिँ किनभने छैन हामीसँग अहिले। त्यसले गर्दा न 6, 7 को चाहिँ अब माग चाहिँ अलिअलि भइरहेछ, तर हामीसँग अलिकति स्टक कम भएको हुनाले अहिले हाम्रो केन्द्रबाट आउँदैन।
यता शिक्षा कार्यालयले पाठ्यपुस्तकको लागि विद्यालयका नाउँमा हालसम्म रकम निकासा गरेको छैन। रकम निकासा नहुँदा पर्याप्त मात्रामा रहेको पाठ्यपुस्तक समेत गोदाममा त्यत्तिकै राखिएको जनक शिक्षा जनकपुरले जनाएको छ। शिक्षा कार्यालयले भने प्राविधिक कारणले निकासा हुन नसके पनि प्रक्रिया सुरु गरिएको र आगामी 2-3 दिनभित्रै निकासा भएपछि पाठ्यपुस्तक सहज रूपमा लिन सकिने जनाएको छ।
निकासा हाम्रो ब्याङ्कमा विद्यालयहरूको खातामा जाने क्रम हिजोबाट सुरु भइसकेको छ। त्यही भएर भोलि आजैदेखि विद्यालयबाट हेड सरहरू आएर आफ्नो रकम उहाँ लगिसक्नु भएको छ। कारण एउटा प्राविधिक कठिनाइ मात्रै हो।
जनक शिक्षा जनकपुरले धनुषा, महोत्तरी, सर्लाही, सिन्धुली, सिरहा, उदयपुर र ओखलढुङ्गामा पाठ्यपुस्तक आपूर्ति गर्दै आएको छ। धनुषा झैँ अन्य जिल्लामा समेत पाठ्यपुस्तकको अभाव कायमै छ। शैक्षिक सत्रको सुरुमा राम्रो र गुणस्तरीय पठन पाठन हुने सामुदायिक विद्यालयमा सुरुमै पाठ्यपुस्तक उपलब्ध नहुँदा विद्यार्थीको पठन पाठनमा वर्षेनी समस्या दोहोरिँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट ईश्वरचन्द्र झाको रिपोर्ट।